चपटी लैजा
लैजा बटा लैजा, लैजा बेला लैजा, लैजा कलौटा लैजा, अनि गैजा, अनि गैजा, अनि लैजा, अनि आइजा।
लैजा मुसी लैजा। बजाइदेऊ झाम्रे लाम्रे लाम्रे तारुनीलाई आकाशन गाइदेऊ रे नकजाले गीतमा जल बजाइदेऊ झाम्रे लाम्रे कमर हान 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 लैजा। सर यो बाजा सर हामी छौँ, हामी छौँ यो बाजा छ, यो त बदन पनि ल्याएको बाजा सर।
हो हो नि।
तर गोदर दाउ मदर मदर बाएँ पनि बम्पा पनि बम्पा।
राम्री राम्री आकाशन गइदेऊ र धानको चामल खानैको निद्रा म एक्लै सम्झना के दिउँला। जहिले हेर्छु सानी नानी तिम्रो गालो रातो, तिम्रो गालो रातो देख्दा जान्छ मेरो साथ। आइरहेको छु झ्याप आज यो दोरी सुन यो तिम्रो रातो र जवानीमा लगाए मनी आकान्छी सुन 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 आकान्छी सुन सुन सुन। चौतारीका बारा पिपलुलाई पारा माया पर पर के रमाइलो छ।
बाट छिर परे अझ पानी चुन्छ बर्खामा, टोइलेट छैन, मेरो स्थिति गतिलो छैन हेर्नुहोस्।
हजुर।
अनि लैजा, अनि लैजा, अनि लैजा।
नमस्कार दर्शक महानुभावहरू, सधैँभन्दा आज हामी अलिकति फरक तरिकाले यहाँहरू समक्ष उपस्थित भएका छौँ। यहाँहरूले आजको हाइलाइट हेर्नु भएको छ, पक्कै पनि हाइलाइट हेरेर यहाँहरू हाँसिसक्नु भएको छ, रमाइसक्नु भएको छ। म धेरै बोल्नुभन्दा पनि आज हामी एकदमै उहाँहरूबाट हामी एकदम मनोरञ्जन लिने क्रममा छौँ। यहाँहरूले धेरैभन्दा धेरै हेरिराख्नु भएको मान्छेहरू एकदमै पछिल्लो समय युट्युबमा अनि टिकटकमा भाइरल हुनुभएका मान्छेहरूलाई आज हामीले दर्शक सामु सारङ्गी संसारको स्टुडियोमा निम्तो गरेका छौँ। र आज हामीसँग धेरै वाद्यवादक कलाकारहरू हुनुहुन्छ। मैले सबैको नाम आज नलिकन स्पेसल्ली जसलाई आज हामीले सारङ्गी संसारमा अतिथिको रूपमा बोलाएका छौँ र हामीसँग धेरै पाहुनाहरू पनि हुनुहुन्छ, धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्छ, जसको कारणले गर्दा उहाँहरू आज सारङ्गी संसारसम्म आउन सफल हुनुभएको छ। उहाँहरूको जुन मनोरञ्जन दिने शैली छ, तरिका छ, सम्भवतः जति पीडामा भए पनि एकैछिन हाँस्न मन लाग्छ, एकछिन रमाउन मन लाग्छ। उहाँहरूको हामीले परिचय दिइरहनु त पर्दैन, उहाँहरू आफैमा परिचित हुनुहुन्छ। आज सारङ्गी संसारको यो स्टेजमा हुनुहुन्छ, दाङबाट आउनुभएको छ कलाैटे गन्धर्व, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई साथ दिनको निम्ति उहाँको जिन्दगीभरि उहाँकै साथमा रहेर सधैँभरि रम्दै रमाउँदै दुःख सुख बिर्साउँदै आउनुभएको छ मुसी गन्धर्व हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र साथमा आज दुई भाइ छोराहरू पनि हुनुहुन्छ, छोराहरू तीन भाइ हुनुहुन्छ, तर आज साथमा दुई भाइ हुनुहुन्छ, छोरीहरू पनि हुनुहुन्छ। आज उहाँहरूसँगै आउनुभएको छ मिलन गन्धर्व हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र यता सानो बाबुलाई मैले योभन्दा अगाडि पनि भेटेको थिएँ बस पार्कतिर, होइन बाबु? हो नि। र आज सारङ्गी संसारमा आउनु है बाबु भनेर चाहिँ मैले भनेको थिएँ। बिचमा धेरै सम्पर्क गर्न खोजेको थिएँ मैले, सम्पर्क भएन। तर आज हामी सबै परिवारसँगै बाबुलाई पनि यहाँ पाएका छौँ। विराज गन्धर्व बाबुलाई पनि स्वागत छ। र आज हामीले उहाँहरूलाई स्वागत गर्नको निम्ति हाम्रो रिया भान्जी हुनुहुन्छ। आज भान्जीको हातबाट उहाँलाई खादा चाहिँ पहिराउनको निम्ति म आग्रह गर्न चाहन्छु।
धन्यवाद छ रिया भान्जीलाई। अब भने हामी उहाँहरूसँगै कुराकानी अनि उहाँहरूका प्रस्तुतिहरू हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। बुवा आराम हुनुहुन्छ?
आराम छु सर।
नमस्कार है हजुरलाई।
नमस्कार।
अब हाम्रो दर्शक तपाईँलाई यति बेला लाखौँ लाख दर्शकले हेर्दै हुनुहुन्छ, पक्कै पनि आज यहाँ आउँदा कस्तो मान्नुभएको छ?
मलाई राम्रो लाग्यो सर, म कहिले आएको छैन काठमाडौँ, म कहिले नआएको।
ओहो, योभन्दा अगाडि कहिले पनि आउनु भएको थिएन?
आइन त्यो एक फेर चाहिँ के बाटो अप्ठ्यारो भयो, त्यो सजल सजल आएँ, त्यहाँ उता घुमेँ, त्यसबाट उता म घरतिर गएँ, त्यहाँबाट म यहाँ आएको थिएन।
अँ हजुर
उहाँले हाम्रो एउटा पत्रकार हुनुहुन्छ हजुरकै टिम, यो अमृतबहादुर ओली, अमृतबहादुर ओलीले मेरो घर मेरो गीत गानाहरू हाम्रो यो सुनेर, नाचो गीत सुनेर ल म लग्छु काठमाडौँमा देखाउन हिँड्नुहोस् भन्नुभयो र जाउँ त काठमाडौँ हेरेर दर्शन गर्न जाउँ भनेर हाम्रो दर्शन गर्न आइयो।
हजुर अँ अँ हजुर अँ हजुर। उहाँहरू पहिलोचोटि काठमाडौँ घुम्नको लागि आउनु भएको छ र गीत रेकर्ड पनि भइसकेको छ हाम्रो विराज बाबुको, होइन?
पहिले भाइरलमा थियो सर, पहिले भाइरलमा
अँ, पहिला पनि भएको थियो। र आज अब हाम्रो दर्शकहरूलाई पहिलो कोसेली स्वरूप यहाँहरूको चाहिँ फ्यामिली होइन, एकदमै हिट हुनुहुन्छ, एउटा गीत चाहिँ हाम्रो दर्शकको लागि सुनाउनु दिनु होला। त्यसपछि फेरि हामी अलिकति कुरा पनि गर्नेछौँ, फेरि हामी गीत सङ्गीत सुन्नेछौँ, हुन्छ नि होइन र?
हवस् हवस्,
ल, एउटा गीत चाहिँ सुन्नुपर्ने भयो हामीले।
म प्रश्न
सारङ्गी बजाउँदै ट्याक्क लाएर रमाइलो गर्छौँ हामी।
माछे कुची भन्नु मात्रै धौला गिरियलको, माछे कुची भन्नु मात्रै धौला गिरियलको, संसारैमा के देखिन माया पापे ठुलो माता ठुलो भुलो माता ठुलो भुलो, माता जाँदैन माता जाँदैन एक पानी रे मलाई लजारा छारे छाउँदैन, मलाई लजारा छारे छाउँदैन, मलाई लजारा छारे छाउँदैन। कमर हान्दे हान्दे मुसी हान्दे हान्दे कलोटी हान्दे हान्दा कलौटा हान्दा अनि मार्दे अनि लैजा। कस्तो लाग्यो सर? रातो सेतो किसानाको त्यो ढकाको रङ छ, रातो सेतो किसानाको त्यो ढकाको रङ छ, सबैलाई मन पराउने सारा नेपाल दाङ छ। म त दाङ छ दाङ छ, म त खान्छ खान्छ, म त आउँदैन, म त जाँदैन, कुमको पहाडी रे मलाई लैजारा छारे छाउँदैन, मलाई लैजारा छारे छाउँदैन, मलाई लैजारा छारे छाउँदैन, मलाई। हो अगाडि पछाडि ताल कमर कमर कमर। हो अब एउटा चाहिँ ऊ बजाउँ है घिरकिती है, एकदम कमर हानेर एकदम ट्याक्क नाच्ने है। फ्यामिली एकदम म चाहिँ एउटा यो घिर्की मैले नचाउन खोजेँ र त्यही घिर्कीमा नाच्ने हो।
तपाईँ नाच्नु भनेपछि एकदमसित काठमाडौँ चाहिँ भनौँ, काठमाडौँको मान्छे बकबर हुन्छ उहाँ। ट्यालिङ गर्नु, ट्यालिङ खन्नमा चाहिँ तपाईँले त्यो जस्तो फर्काउँदा डबल गिलिङ के तक गिलिङ त्यस्तो ड्युटी पहिला हानेर दोस्रो हानेर त्यहाँ तेस्रोमा त्यो ला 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 ला। ऐसालु दाना दिउँसोको खाना, ऐसालु दाना दिउँसोको खाना, तिम्रो छट्टा हिलाइदिउला, घिन गीत माजल बजाइदेऊ झाम्रे, लामरे लामरे तरुनीलाई आकाशन गाइदेऊ रे, नकजाले घिन गीत माजल बजाइदेऊ झाम्रे, लामरे लामरे तरुनीलाई आकाशन गाइदेऊ रे, नकजाले घिन गीत माजल के नका झाले नका झाले नका झाले नका झाले नका झाले घिन गीत माजल बजाइदेऊ झाम्रे, लामरी लामरी तरुनीलाई आकाशन गाइदेऊ रे। डबल कमर।
ल भाइ र्याप हाने यसबाट है, च्याट्ट बिचमा है।
हेलो हेलो,
त्यो बोल्नुपर्छ कि बोल्नुपर्छ, गाउनुपर्छ।
गाने गाउनु।
हे बोल्ने भाषा आइन्छ के हो के हो, उता हेऱ्यो उता हेऱ्यो, कोही थोत्यो कोही चुला पोत्यो हुन्छ, अर्का हेर्नु अनुहार देखा थाहा हुन्छ होइन, आफै हाँसी किचको दाँत त थोतेको देखिन्छ। ए हुने मेरी माइली त्यो हुने मेरी साइली, ए हुने मेरी माइली त्यो हुने मेरी साइली, तिम्रो छट्टा हिलाइदिउला, गीत माटल बजाइदेऊ तुलसीपुर, लामरी लामरी तारुनीलाई आकाश गाइदेऊ रे, गीत माटल बजाइदेऊ झाम्रे, लामरी लामरी तारुनीलाई आकाश गाइदेऊ रे, ला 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 ला। अच्छा कमर डबल कम कम लैजा मुसी लैजा हान्दे कमर हान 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 लैजा। हो ताली हो एकछिन उतातिर एउटा चिजको भाषा गीत गाए कस्तो रहेछ? ऱ्याप त हुन्छ। अब मैले अब त्यो ऱ्याप हान्नु त्यहाँ म त तपाईँलाई हान्नुहुन्छ, त्यो ऱ्याप पनि बुझिनँ यस, त्यही भएर अब ऱ्याप के मात्रै भए हुन्थ्यो। होइन होइन होइन, उता न उतै हान्नुपर्छ, त्यो पिटपैमा हान्नु मुखै हान्नु ऱ्याप त्यो मुखै हान्नु है। बम बाई बुने बम बाई बुने बाई बुने बम बाई बुने। मायाको चालेको बयालु चालेको बयालु बयालाई उराउला मायालु, गोर्खा मन कहाँ मर झ्यापै माया लगाइहाल्यो भने नि ठिक छैन जाम। बम बाई बुने बम बाई बुने बम बाई बुने बाई बुने पपने पपने जाउँ गुदर गुदर दाउँ मदर मदर बाई बुने बम बाई बुने बम बाई।
मैले सर यो आफ्नो गीतमा अब त्यो जस्तो हाम्रो यो अब यो गाइरहेको मिल्न गयो उताबाट, किनभने त्यो अब तपाईँहरू एउटा बाजाहरू बाजाकारहरू छन्, त्यो मिलाएर बजाउनुपर्छ। हामी त्यस्तो पनि नाच्न सक्छौँ, त्यही भएर अलि मिल्दैन सर।
मिलाउँछ। हो, त्यसरी पनि भयो। यो हजुरकोमा मात्रै लज्जापट्टिवाला मात्रै गर्ने, यताको हाम्रोमा नमिलाउने,
त्यति मैले गाउँ लैजानु नै मिलाउनु सर, एउटा एउटा मिलाउनुपर्छ
एउटामा मिलाउने।
सर। यो बाजा छ र हामी छौँ, हामी छौँ भने यो बाजा छ, यो त बजाउनु पनि ल्याएको बाजा हो सर।
हो हो नि।
यो उसको भाषा हो। यो जस्तो सत्यनारायणको पूजा हुन्छ, महायज्ञको पूजा हुन्छ, त्यो भजनको हो यो। शङ्ख बज्यो घन्टा बज्यो, शङ्ख बज्यो घन्टा बजे, मुरली बज्न लागे, शङ्ख बज्यो घन्टा बजे, मुरली बज्न लागे, आज हाम्रो मन्दिरमा श्री कृष्ण आए, आज हाम्रो मन्दिरमा श्री कृष्ण आए, आज हाम्रो मन्दिरमा श्री कृष्ण आए, आज
आए हाम्रा श्री कृष्ण आए, आज हाम्रा मन्दिरैमा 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 श्री कृष्ण आए, आज हाम्रै मन्त्र बजे मुरली बज्न लाए, आज हाम्रा मन्दिर श्री कृष्ण आए, आज हाम्रा मन्दिरैमा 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 श्री कृष्ण आए।
श्री कृष्ण आए, आज हाम्रो
लैजापट्टि लैजा लैजापट्टि बायाँ बोनी बायाँ बोनी बायाँ। घन्टा बजे शङ्ख बजे मुरली बज्न आए, आज हाम्रा मन्दिरैमा श्री कृष्ण आए, आज हाम्रा मन्दिरमा श्री कृष्ण आए।
बुझ्दैन है। हे ऐसालु दाना दिउँसोको खाना, ऐसालु दाना दिउँसोको खाना, टिपेर झट्टै ल्याइदिउँला, गीत माजल बजाइदेऊ झाम्रे, लाम्रे लाम्रे तरुनीलाई आकाशन गाइदेऊ रे।
राम्री तरुनीलाई आँखा।
सनकै देउरे नकदिन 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 राम्री राम्री आकाश सनकै देउरे नकदिन तरुनीलाई आकाश किनकिनी मादल बजाइदेऊ झाब्रे, राम्री राम्री तरुनीलाई आकाश सनकै देउरे लकदिन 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 किनकिनी मादल बजाइदेऊ झाब्रे, अरूलाई आकाश सनकै देउरे नकदिन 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 बजाइदेऊ झाब्रे, राम्री राम्री दिदीहरूलाई आकाश सनकै देउरे नकदिन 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 नक राम्री राम्री तरुनीलाई आकाश सनकै नकदिन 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 मातल बजाइदेऊ झाब्रे, राम्री राम्री दिदीहरूलाई आकाश सनकै देउरे नकदिन नकदिन।
म चाहिँ 59मा लागेको छु।
हजुर,
मेरो फ्यामिली पनि 59मा लागेको छ र मुसी गन्धर्व उसको नाउँ हो, कर्ण गन्धर्व मेरो नाउँ हो। हामीले जस्तो यहाँको नेपाली भाषामा रक्सी भन्छ, अरू इङ्ग्लिस भाषामा चाहिँ एलपी भन्छ। र त्यो एलपी यो लग्ने एलपी हो सर, एलपी हजुर, रक्सीलाई एलपी भन्छ इङ्ग्लिस भाषामा।
यो अलिक
के भन्छ के यो माया बेगुने नभए नहुने भनेको थियो, त्यो नभए पनि हुन्न हुन्छ।
त्यसलाई मेरो खाना छ सर सबै, तिनी मुटु कलेज छ नि, छुटपुट लुटपुट यिनीहरू सबै खाइरहेको छ। अब एक त्यो पनि भयो सर, त्यो सोध्ने नाममा त राजा चिन्ता लाग्छ। अब तिर छोड्यो भने त खोज्ने भइगयो, त्यो कहाँ छ त, कहाँ रक्सी पार्छ, कहाँ एलपी पार्छ, त्यहाँ खोज्न आउनु पऱ्यो। खायो टन्न मतलब आयो दुईजना उल्टैले हानान गऱ्यो। र उसले खै माग्न आएको के लिएर आएको फ्याम्लो भन्नु उसले भन्छ। अन्त म के ल्याउँदा मान्छेहरू लाउरे फेला पर्नु, म लाउरे खुवाइदिनु, म रक्सी खाएँ। त्यो रक्सी त उसले लाउरे खा, म पनि खा, जे तपाईँ आउँदैन लान्छ लिएर म त्यो पनि बर्बादै छ।
हजुर।
र अब के गरौँ, अब हिँड्दा पनि सासै बढ्छ, नाच्दा पनि सासै बढ्छ, गाउँदा पनि लगभग सास पनि बढ्न सक्छ।
हजुर।
यो नसाबाट गाउने, नसा फुलाएर गाउने हो। मलाई धौछ, यसो छ, छाती पुटुक पुटुक गर्छ। बाइक काठमाडौँ मर्ने हो सर, काठमाडौँ हेर्न आएको। अब म धनी पुँजीपति भए त मलाई त पश्चिममा कता कता के आर्य खाएर म त जलाउँदा जलाउन। अब गरिब छु अब कता भए हाल्ने, कता भए खनिन गाड्ने, के हो के हो थाहै छैन। त्यो अब त अनुमान गर्न सकिन्न।
हजुर।
तापनि अब हामी यति गरौँ।
हजुरको जन्म घर चाहिँ कता?
घर मेरो चाहिँ जन्म चाहिँ मेरो 4000 फलामाङ हो, 4000 फलामाङ, सल्यान जिल्ला 4000 फलामाङ। र त्यहाँबाट म यहाँ रोल्पा आएँ, रोल्पामा यहीँ रोल्पा जन्मेँ। रोल्पा होली सकी थाहा पाउनुहुन्छ, होली सकी।
हजुर। हजुर हजुर, साथीहरू हुनुहुन्छ।
म जन्मेको चाहिँ सैबन डुबीधरा गाविस, वार्ड नम्बर 5, डुबीधरा गाविस लाग्छ।
हजुर। हजुर।
हाम्रो वार्ड अध्यक्षको नाउँ दसौती, एम बहादुर दसौती हो। अहिले वो नेपालका एमालेबाट उसले जितेको छ र म मेजर भाइ पर्छ।
हजुर। अनि हजुर अहिले चाहिँ कहाँ बस्दै आउनु भएको छ?
अहिले म त त्यहाँ अब यहीँ माइत र अब घर छैन, अहिले म बुग्रो बनाएको छु सर।
हजुर।
अहिले चाहिँ मेरो अहिले होइन, यसको माइतीले यहीँ चाहिँ वर्ष जम्मै बनेन, एक कट्ठा जति जग्गा दिनमा त्यसरी बुग्रो छ। मेरो छाकबास केही छैन, त्यो बुग्रो बनाएको त्यो सरकारी अहिले जग्गा हो, त्यो माइतीले बस्न आने भन्न त्यति त्यहाँ आउनु। मेरो सानो झुप्रो छ, ठुलो छैन। म अब भर्खर 5 हुन्छ, कहिले कहिले सल्यान गर्छु, कहिले दाङ गर्छु, कहिले प्युठान गर्छु, माग्ने जाने, अब जिउ पाल्ने, के चाउल चाउल पैसा त्यही माग्ने खाने खाने गर्छु। त्यो मैले मेरो आशा घरमा बर्खा खाने हुन त थोरै भनेको म चिनबाट राजनीति लाग्दैन। तल ओर्छु तर खुट्टा कपडा पुग्दैन, माथि ओर्छु तल तिनी खुट्टा पनि पुग्दैन कपडा, जस्तो मलाई कस्तो नाउँ गरिब भएँ बक्क पर्ने बाटो सायद बोल्ने हुने कता जाउँ अब बक।
उहाँहरूले हामीलाई जति मनोरञ्जन दिलाउनुहुन्छ, जति हामीलाई खुसी बनाउनुहुन्छ, तर उहाँहरूको आफ्नो दुःख आफ्नो पीडा फेरि छुट्टै छ। आज दुई भाइ छोराहरू त यहाँ सँगसँगै हुनुहुन्छ, एक भाइ पक्कै पनि कतै व्यस्त हुनुहुन्छ होला होइन। अनि धेरै वर्ष भयो यसरी गाउँ गाउँमा घुम्न थाल्नु भएको, कति वर्ष जति भयो होला, कति वर्षको उमेरबाट घुम्न थाल्नुभयो?
हाम्रो पुर्खा चाहिँ अब हाम्रो पुर्खा त खै च्याप्जु अब जुजुबाईहरू भनौँ यस्तै गरेर खाइरमा हिँड्नुभयो।
हजुर।
रुख बस्ने, कोही कसैको बैठकमा बस्ने, कसैको गोठमा बस्ने, कसैको रुख बस्ने, भोलिपल्ट रुख बस्ने, चुल्हा चौकाहरू बनाउने, ढुङ्गा सुङ्गा लगाउने, पोता पाता पार्ने, त्यसलाई भान्सा दाउरा फेर्ने, गाउँबाट माग्ने ल्याउने, साग बनाउने, माइ मासु बनाउने, बनाउने, पकाउने, खाने, जिउसिउ पाल्ने, त्यतिर भयो सर।
हजुर। हजुरको अर्को छोरा कता हुनुहुन्छ, जेठो छोरा?
घरै छ सर। हजुरले
हजुर यो माइकमा बोल्नुहोस् है, आमाले चाहिँ यो समाउनु यो।
अनि दुई भाइ छोराहरू छन्, जेठो छोरो छुट्टिया छ सर। स्थिति मेरो गतिलो छैन, ओर्ने बिछाउने मेरो कपडाहरू छैन गतिलो, पानी टिनबाट छिर परेको छ, पानी चुन्छ बर्खामा, टोइलेट छैन, मेरो स्थिति गतिलो छैन।
हजुर। हजुर।
हेर्नुहोस्, सरकारले हालिदिएको दुई गोटाको घर छ, त्यही पनि पलस्तर पनि भएको छैन। मलाई अति दुःख छ। मेरो दुईवटा बच्चाहरू छन्, छोराहरू, यिनीहरू कता बस्ने हुन्, मेरो बड्डाबड्डी कहाँ बस्ने हो? जेठो छोरो छुट्टिया छ सर, मलाई अति दुःख छ, अति पीडाहरू छ मलाई, के गर्ने, दुःखी गरिब हो म, मलाई अति दुःख छ।
हजुर।
ओर्ने विषय कमजोरी छ, खै लुगालत्ती छैन ओर्ने, पलङ छैन एउटा भित्र सुत्ने बेला ओछाउने, अति मलाई पीडा छ।
हजुर।
मेरो दुःखारी छु म। मेरो दुईवटा छोराहरू जेठ छोरो
हामी नाच्ने गाउने मान्छेहरू हेर्दा जति रमाइलो देखिए पनि, जति एकदम खुसी देखिए पनि हाम्रो आफ्नो आफ्नो भित्र पीडा हुन्छ होइन।
पीडा हुन्छ नि।
अब यहाँहरूलाई सायद अहिलेसम्म जति दर्शकले हेर्नुभएको थियो एकदमै खुसी देख्नुहुन्छ होइन, नाचेको देख्नुहुन्छ, गाएको देख्नुहुन्छ, रमाएको देख्नुहुन्छ, तर हजुरहरूको चाहिँ भित्री पीडा कसैले पनि बुझेको छैन।
हजुर हजुर छ, कसैले बुझ्दैन, बुझ्दैन।
पक्कै पनि हामीले हाम्रा दर्शक महानुभावहरूलाई, हाम्रा चाहिँ नजिकका मान्छेहरूलाई यो आग्रह गर्न चाहन्छौँ कि अब हजुर हामी मिलेर सबैजनाले उहाँहरूको एउटा सुन्दर घर छ त्यसलाई अझै राम्रो बनाइदिउँ र अलिकति नयाँ जस्ता हालिदिउँ।
हजुर एउटा पलस्तर गरिदिने, एउटा टोइलेट।
यसै गरी उहाँलाई कमसेकम एक जोड बेड बिस्तारा, दुई जोड बेड बिस्तारा र केही लत्ता कपडाको जोहो गर्नको लागि हाम्रो सारङ्गी संसार परिवारले पनि यो आह्वान गर्नेछौँ र उहाँहरूको टोयलेट पनि अब छिट्टै बन्नेछ।
हजुर त्यही हो सर, पलस्तर एउटा टोइलेट।
मलाई लाग्छ लाखौँ लाख दर्शकले हेर्दै हुनुहुन्छ। उहाँहरूले आज विश्वभरिका नेपालीलाई जुन एउटा मनोरञ्जन दिनुभएको छ, जुन रमाइलोपन दिनुभएको छ, त्यसको एउटा प्रतिफलस्वरूप उहाँहरूलाई पनि हाम्रा दर्शकहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ।
कुरा गर्दा गर्दा रुने।
पक्कै पनि सहयोग गर्नुहुनेछ। आज हामीलाई धेरै हँसाउनु भयो, जति हामीलाई हँसाउनुहुन्छ त्योभन्दा बढी उहाँहरू एक्लै एकान्तमा रुनुहुन्छ। मलाई त्यो एकदमै मैले बुझेको छु। म आफू पनि सारङ्गी बजाएर आज यो सारङ्गी संसार भन्ने नामको एउटा कार्यक्रम हामीले चलाइरहेका छौँ। पक्कै पनि यो कार्यक्रमबाट आज हामीले धेरै यहाँहरूले सहयोग गर्न नसके पनि हामी थोरै सहयोग यहाँहरूलाई हामी प्रदान गर्नेछौँ र आगामी दिनमा फेरि पनि अर्कोचोटि आउँदा अथवा फेरि पनि यहाँहरूको लागि हामीले हाम्रा भगवान रूपी दर्शकबाट जे जति सहयोग यहाँहरूको लागि प्राप्त हुनेछ हामी त्यो यहाँहरूलाई हस्तान्तरण गर्नेछौँ फेरि अर्कोचोटि। र आज मेरो आडमा सानो बाबु विराज गन्धर्व, जसलाई मैले बसपार्कमा सारङ्गी बोकेर हिँड्दै गरेको अवस्थामा भेटेको थिएँ र पछि बाबु दाङ गएपछि सबै परिवार मिडियामा आउनुभयो होइन। मैले सबैजना मिडियामा आएपछि ओहो यो बाबुलाई त मैले भेटेको थिएँ, तर उहाँहरूको बाबा आमा सबैजना यसरी रमाइलो गर्नुहुँदैछ, मलाई भेट्न असाध्यै मन पनि थियो, आज भेट भयो। र बाबुलाई चाहिँ म अब यो कुराकानीको क्रम त जति पनि चल्छ, एउटा गीत फेरि अब म बाबुको चाहिँ आवाजमा एउटा गीत सुन्न चाहन्छु है त। हामी सबैजनाले बाबुको आवाजमा एउटा गीत सुन्न चाहन्छौँ, स्वीकार्नुहोला।
आली बस्यो चोरी ठुकुर डाली बस्यो मैना, आली बस्यो चोरी ठुकुर डाली बस्यो मैना, रुमाली फाटी जाला ऐना देउकी पोइना, धानको चामल धानैको चिउरा मायालुलाई सम्झना के थियो, धानको चामल धानैको चिउरा मायालुलाई सम्झना के थियो, रुमाली फाटी जाला ऐना देउकी पोइना, धानको चामल धानैको चिउरा मायालुलाई सम्झना
हजुर, धानको चामल धानैको चिउरा, मायालुलाई सम्झना के दिउँ र। असाध्यै मिठो गीत गाउनुहुन्छ हाम्रो सानो भाइले, धन्यवाद छ। लोकतन्त्रका कुरा गर्नुभयो, सारङ्गीको बाजाका कुरा, गाउँमा गन्धर्व आउन छोडे भन्ने कुरा सबै गीतबाट भन्नुभएको छ, यहाँहरूले बुझि पनि सक्नु भएको छ। अब हाम्रो मिलन भाइको र्याप हेर्न बाँकी छ। अब भने हामी मिलन भाइलाई आफ्नो प्रस्तुति राखिदिनको लागि म अनुरोध गर्दछु।
यो दिदीको स्याउ जस्तै गाला जुली लाला उसैले मै खाला, कहाँ गयो बगेरी चरी तिमीलाई मैले बिर्साउन कसरी, तिमीलाई मैले बिर्साउन कसरी।
हे ए दिदीको छिनेको कमरा, ए दिदीको छिनेको कमरा, देऊ न दिदी मोबाइलको नम्बर। बगेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयो बसेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी।
तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे अब तिमी मेरो बन्दिनी, नम्बर माग्ने दिदी पो भन्दिनी। अब तिमी मेरो बन्दिनी, नम्बर माग्ने दिदी पो भन्दिनी। कहाँ गयौ भगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी। ए कहाँ गयौ भगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी। हे धानले असुरु तिम्रो बाउलाई भनिदिन्छु ससुरो, कहाँ गए भगेरी छोरी मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी। राख्छु तिमीलाई मायाले बेरेर, सासु पनि बसी छिन् हेरेर। राख्छु तिमीलाई मायाले बेरेर, सासु पनि बसी छिन् हेरेर। कहाँ गयो भगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गयो भगेरी चरी तिमीलाई मैले बिर्सुला
धन्यवाद छ। रमाइलो गर्ने क्रममा छोटो मिठो दोहोरी पनि भइहाल्यो। अब बाबुले चाहिँ दोहोरी अब अझै सिक्न बाँकी छ जस्तो लाग्यो, एक दुईवटा अलिकति शब्द पुगेन अगाडि होइन, अरू त राम्रै हो। अब बिचबाट उठाइदिए पनि राम्रै भयो, रमाइलो भयो। बाबुको पनि सारङ्गी सुन्ने, ऱ्याप चाहिँ सुन्ने भनेको एउटा जाओस् न बाबु है, ल एउटा ऱ्याप हानिदिउँ ल, के अन्तिम अन्तिमतिर।
हान्ने पेट भयो झमक सजम राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी कान्छा गलबन्दी दियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठाने।
यो काठमाडौँको बजारमा कति ठुलो ऐना, फोर्की फोर्की नहेर नानी तिम्रो बुढा होइन। मैले कोका माछा मिठो काठमाडौँको छोइला, 2-4 वर्ष विदेश जाँदा स्वास्नी गएछ पहिला। बोतलको पानीले आकाशन गई सानीले, इज्जत गयो पिउने पानीले। यहाँबाट आउने जाने गाइने बैला चिया दिनु तातो, जहिले हेर्छु सानी नानी तिम्रो गालो रातो, तिम्रो गालो रातो देख्दा जान्छ मेरो सातो। मैले कोका माछा मिठो काठमाडौँको छोइला, 2-4 वर्ष विदेश जाँदा स्वास्नी गएछ पहिला। गालो बन्दी च्यातिया तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर।
तिमीले तान।
बोलाउन खोजेको आफ्नै ठानेर, खोजेको आफ्नै ठानेर।
तेरो बाउ मेरो बाउ माछा मार्ने गाते, तेरो पाला पुच्छर मेरो पाला टाउको बराबर बाटे।
तर मेरो बाले टाउको बराबर बाटे, नाम मेरो सेरे आँखा डेरे डेरे ऐना
आँखा रातो रातो तर निला देख्दाखेरि जान्छ मेरो सातो।
तातो।
बाउ पनि टिस तर आमा पनि टिस, स्कुलमा जाँदाखेरि तिर्न पर्छ फिस र खान पर्छ किस। स्कुलले चिन्दैन फेसबुकमा गफ गर्न मिल्दैन गालबन्दी।
गलबन्दी
बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातिया तिमीले तानेर,
बोलाउन
आफ्नै ठानेर।
हाय हाय बोलाउन
7 जुन 14 घर मेरो बौद्ध, तपाईँ सानो मोटो भयो बिहान बिहान दौड। या काठमाडौँको बजारमा कति राम्रो ट्याक्सी, मेरो पहिला आए पनि सिराजुलाई म्याक्सी हो। ल ल
तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर।
तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी खाएर पर्छु अन्तर्राष्ट्रिय अप्सी। पुलिस चौकीभित्र जान्छु डाइरेक्ट गाडी मस्ती, करोडको लोन दिए सानो खाना अस्ति। गाउँ मेरो रौदगर चन्द्रनी गा, हजुरबाको पपोटी 15 बिघा, थाइल्यान्ड बनारसको पानी खान्छु भात खान्छु बेला यस्तो गलबन्दी च्यातिया तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
हग्न आउँछु काठमाडौँ। गलबन्दी च्यातिया तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। ल अर्को पनि, अर्को एउटा।
हाम्रो यता रिया भान्जीलाई पनि ऱ्याप एकदम मन पर्दो रहेछ। अब एउटा भन्दै हुनुहुन्छ, वान्स मोर भन्दै हुनुहुन्छ, ल बाबु एउटा जाओस् है त, ऱ्यापै जाओस् ल, के छ।
यो हान्नु छ तर्कीबाट ल मुसु मुसु हान्नु लाग्यो। योबाट तर्कीबाट यसो हुन्छ के, यसमा हान्ने गोल पनि। हात धुनु साबुन पानीले सदा जीवन हुन्छ यो बानीले। चौतारीको बर पिपललाई भर माया पर पर के रमाइलो छ। पिपललाई भर माया पर पर।
मसक्क बसिँदै चसक्क बसिँदै छेउमा जस्तो गाला र सुन्तला ओठमा टोकेर मैकान देऊ न, यो तिमीलाई भेट्न भनेर आइपुग्यो पल्टन बाटोमा गाउँमा। उत्रेको चोली लगाएर मेरो यो काखीमा बस्न आउन अलि यता यता यता, म हो तिम्रो केटा, आउन यता यता, चैट चैट पातलो कमर मिलेको बारी
देख्दैछु अप्सरा धरतीमा पनि।
मोटरको चोरी सानो न न न घुमला हामी सिन्धुली गढी, तिम्रो नै तस्बिर हेरेर बस्दैछु हतामुता जतिमा पनि भइरहेको छु झ्याप। आजै दोरी सुन यो तिम्रो
सुना सुना
आकाशी सुना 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 चौतारीका बारा पिपलुलाई भारा माया पर पर के रमाइलो छ। चौतारीको बारा पिपलुलाई भारा माया पर पर के रमाइलो छ। चौतारीको बारा पिपलुलाई भारा माया पर पर के रमाइलो छ। लैजापट्टि लैजा
असाध्यै रमाइलो गरियो आज, रमाइलो पनि भयो। यहाँहरूका दुःख सुखका कुरा सुन्दाखेरि हामीलाई एकदम कता कता नरमाइलो पनि लाग्यो। अझै पनि यहाँहरूसँग रमाउनु मन थियो, त्यही पनि आजको समय लगभग लगभग सिद्धिसकेको छ। त्यसैले अब हामी अन्तिममा छौँ। अब अन्तिममा हाम्रो आमाको चिया छानेको गीत सुन्न बाँकी नै छ। अब हामी त्यो चिया छानेपछि हामी त्यो चिया खाँदै हामी छुट्टिनेछौँ। आमा चिया छान भने त अब
चिनी भन्दा गुलिया सकरा, चिनी भन्दा गुलिया सकरा, करु मैले दिँदैछ ठकरा, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
लैजा मुसी
लैजा कलौटा लैजा,
लैजा फ्यामिली
लैजा फ्याम्ला लैजा, लैजा कलौटा लैजा।
लैजा मुसी
जोबानी गोरुलाई तिमलाई जस्तै लाग्दैन अरूलाई, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। कमर यो दुध गाईको हो दुःख मलाई, सम्पत्ति भाइको हो चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
लैजापट्टि लैजा,
लैजा बटा लैजा, लैजा फेम्ला लैजा, लैजा कलौटा लैजा, अनि गैजा, अनि गैजा, अनि लैजा, अनि आइजा, अनि आइजा।
लैजा मुसी लैजा,
कहिले यस्तो गर्छ नि, यस्तो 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 गर्छ नि। जोबानी गोरुलाई तिमलाई जस्तै लाग्दैन अरूलाई, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
लैजा मुसी लैजा,
लैजा कलौटा लैजा, लैजा
लैजा लैजा फ्यामिली लैजा, लैजा फ्यामिली लैजा।
लैजा फेम्ला लैजा, लैजा फेम्ला लैजा, लैजा अनि लैजा अनि लैजा अनि लैजा। हातको घडी बानेको किन हो, हातमा घडी बानेको किन हो, यो त मेरो मायाको चिनो हो, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
प्युठानी केटीको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। रमाइलो भएको छ, गजब रमाइलो भएको छ। आज गाउनु गाउने। हातको घडी हातैमा दम दिने, हातको घडी हातैमा दम दिने, साइले मलाई कहिल्यै नसम्झिने, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जाने। खुर्सानी पिरो छ नरौ दिदी, तिम्रो पहिरो छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन। चालिसे चुरैले माया फाट्यो, विदेशकै कुरैले चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन।
दर्शक महानुभावहरू, जति रमाइलो भन्ने कुरा जति गर्दा पनि नसकिँदो रहेछ। आज अलि फरक फरक खालको रमाइलो गरियो होइन बुवा? आज कस्तो लाग्यो सारङ्गि संसारमा आएर यसरी गाउँदाखेरि हजुरलाई कस्तो लाग्यो?
अति राम्रो लाग्यो हामीलाई, सबैसित भेट भयौँ, यति खुसी भयो, हाम्रो दिल पनि राम्रो भयो।
हजुर, योभन्दा पहिला यसरी सबै बाजागाजामा गाउने बजाउने अवसर मिलेको थियो कतै कि थिएन?
कै कै थियो, कै कै थियो, होलीहरू थियो।
रोल्पामा थियो?
हजुर, कलकारहरू जानुभएको थियो, यस्तै यस्तै भएको थियो उहाँ पनि।
ल त दर्शक महानुभावहरू, हाँस्दा हाँस्दै खेल्दा खेल्दै रमाइलो गर्दा गर्दै आज रिया भान्जीको डान्स पनि हेर्न पाइयो। असाध्यै राम्रो नाच्नुहुँदैछ, ऱ्याप पनि सुन्न पाइयो, अलिअलि सुन्नुभयो। एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ हाम्रो भान्जी। र यो पश्चिमेली झ्याउरेमा हाम्रो साथीहरूले फेरि एकदमै दमदार तरिकाले वाद्यवादनमा साथ दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यस्तै आउनु।
हामी छुट्टिने बेला भएको छ। हाम्रो छुट्टिने बेलामा हाम्रो कलाैटे बुवाले के भन्न चाहनुहुन्छ त दर्शकलाई?
दर्शकलाई के भन्न चाहनुहुन्छ कलाैटे बुवाले?
अब मैले एउटा मेरो जहाँसम्म कला थियो त्यो कला मैले देखाउन आएँ र सुनाएँ। र मैले के भन्छु भनेपछि मेरो घरको स्थिति त्यस्तो छ, टोली पनि छैन, देख्नु भएको छ सबैले। दुई कोठाको चाहिँ घर छ, सरकारले दिएको, माइतीले दिएको जग्गामा दुई कोठा आइजन थियो, एक जग्गा उनको घरबास भयो, एक छोरी पनि त्यो दिएको हो, त्यो एक जग्गामा घर छ। मलाई एउटा खाना गयो भने एउटा सादा खाए बिहान हुन्न, बिहानका सादा हुन्न, बिहान अब गाउँतिर गयो एक दिन ल्याउँछ पकाउनु खानु निकै गइन्छ, अब उसको सादा खाने हुन्न, बर्बाद समस्यामा त्यहाँ छ, उर्ने विषय पनि छैन, बाहिर प्लस्तर पनि छैन।
हजुर
टिनमा चाहिँ त्यो बाँसमा लगाएको छ सर, यो टिन, यो अङ्कुशे चाहिँ नोट भाडा त त्यो हावा आइगएको त्यो हल्लिङ हल्लिङ गराइदिएर त्यो भङ ठुलो भयो, त्यही भएर पानी सुन्छ।
हजुर
टिन फेरो के अब भुँडी मार्ने हो, टिन फेर्ने हो, बाँस किन्ने हो, बाँस पनि अब झन् गरिरहेका छन्। नाला किन्ने हो, अब नाला किन्ने पैसा हुन मान्छे केलाई किन्नु समस्या पऱ्यो मलाई।
हजुर। अनि हाम्रो आमालाई चाहिँ यहाँ आउँदा यति धेरै दिदीबहिनीहरूसँग, यति धेरै दाजुभाइसँग, अझ उतापट्टि हजुरलाई यहाँसम्म ल्याउन सहयोग गर्ने सबै सरहरू पनि हुनुहुन्छ। कस्तो लाग्यो आज यहाँ आउँदा चाहिँ तपाईँलाई चाहिँ? खुसी लाग्यो होइन त? ल त दर्शक महानुभावहरू, आजको समय भने अब घर्किसकेको छ, अब हामी धेरै बेर यहाँ भुल्दैनौँ। त्यसैले गर्दा यहाँहरूलाई अब फर्किनको लागि अब आउन त जसोतसो आउनुभयो, फेरि फर्किन पर्यो होइन, गाउँतिर फर्किनुहुन्छ होला, सधैँभरि यहाँ बस्नु पनि अलिकति मेसोमेलो नमिल्ला। फेरि पनि यहाँ हाम्रो दर्शकहरूले माया गरेर यहाँहरूलाई साथ सपोर्ट गर्नुभएछ हाम्रो नाममा अथवा हाम्रो सारङ्गी संसारको तर्फबाट यहाँलाई कसैले सहयोग पठाउनु भएछ भने हामी पछि फेरि थपेर तपाईँहरूको घरमै आउँला अथवा हामी तपाईँहरूलाई बोलाउँला, त्यो आफ्नो ठाउँमा छ। अहिलेको लागि भने हामी सारङ्गी संसारको तर्फबाट यहाँहरूलाई घरमा यसो पुग्नको लागि धेरै त छैन, यो 5000 रुपियाँ यो बाटो खर्च भनेर चाहिँ हामीले यहाँलाई दिन चाहन्छौँ, यो हाम्रो बुवाको लागि। र यो उहाँको कलाको सम्मान हो, हामीले सहयोगभन्दा पनि हामीले यसलाई सम्मानको रूपमा लिएका छौँ। यहाँसँग जुन कला प्रतिभा छ त्यसको सम्मान हामीले धेरैले गर्न नसके पनि अलिकति पैसाले सम्मान गर्न पाएका छौँ। यसमा अप्ठ्यारो गाह्रो नमान्नु होला होइन। अब हामीले जे जस्तो छ हाम्रो अवस्था त्यस्तै गरेका छौँ र आगामी दिनमा पक्कै पनि हाम्रो तर्फबाट अझै साथ सपोर्ट यहाँहरूलाई रहनेछ। र यतिन्जेलसम्म हामीलाई क्यामेरामा साथ दिनुहुने पदम लोहागुन, यसै गरी ताराकान्त विश्वकर्मा र साउन्ड सिस्टममा पनि ताराकान्त विश्वकर्माको विशेष साथ सहयोग रहेको छ। र हाम्रा सम्पूर्ण वाद्यवादक कलाकार मित्रहरू, यसै गरी कलाकार गायक गायिका र हामीसँग आज धेरैभन्दा धेरै अतिथिहरू पनि हुनुहुन्छ, धेरैभन्दा धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै आजको यो बसाइबाट भने हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हस्त नमस्कार।